हेलो गाइस, नमस्ते, हजुरहरूलाई स्वागत छ हाम्रो च्यानलमा।
हजुरहरूलाई स्वागत छ
आशा छ हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ बुढाबुढी भएर बाँसगढी जान लागेको।
बाँसगढी बजार
अनि आज चाहिँ बाँसगढी जानुभन्दा पहिला चाहिँ हामी कहाँ जान्छौँ रे?
माइत।
माइत। अनि आज चाहिँ माइत गइसकेपछि पैसा सैसाको जुगाड गरेर आज चाहिँ हामी बाँसगढी बजार जान लागेको। अनि छोरीलाई पनि थर्मस किन्न छ। अनि छोरीलाई चाहिँ बेला बेलामा सन्चो हुँदैन नि त नानी होइन, खोकिरहेको छ, त्यही भएर तातो पानी खाने भनेको छ डाक्टरले पनि होइन।
हजुर,
अनि आज नानीलाई टोपी अनि लेगिजहरू पनि किन्नुपर्छ। अनि नानीले पनि के के किन्छन्। अनि मैले पनि बाँदरै टोपी खोजेको हो, पाइन्छ पाइँदैन हेर्दै गर्नुहोस् है त। हामी अब जान्छौँ। अनि यो चाहिँ ल हिँड जाउँ, अब जान पर्ने हुन्छ ठ्याक्क लागेर। अनि अगाडि चाहिँ मेरो चाहिँ बाइक चाहिँ रेडी भइसक्यो। अनि आज चाहिँ भेनाजु आउनुभएको थियो। अनि भेनाजुको लागि मासु किनेर छोडेर अब चाहिँ हामी बाँसगढी जान लाग्यो। गाडी चाहिँ ट्याक्क रेडी भइसक्यो, ठ्याक्क पुसपास गरेर टलक्क टल्केको छ, गाडी चाहिँ एकदम चम्किरहेको छ। अब चाहिँ जानुपर्ने हुन्छ। अनि आज चाहिँ केही दिनपछि घाम लागेको छ, त्यहाँ नानीले कपडा सपडा धोएर सुकाइन् बिहान। अनि फुल चाहिँ कस्तो राम्रो फुल्यो क्या, दामी देखियो कि नानी होइन। अब चाहिँ जान्छौँ। अनि लौ तिमी चाहिँ बोल है, ल्याऊ हेलमेट ल्याऊ।
यो चाहिँ हेलमेट कता देखियो?
कसरी हेलमेट?
ल साथीहरू, अब चाहिँ जानुपर्ने हुन्छ।
खोइ चाबी
चाबी ल, अब चाहिँ बाइक स्टार्ट।
अनि आफूलाई देखाउने बेला चाहिँ यस्तो गर्ने होइन, अनि अगाडि कसैलाई देखाउनु पऱ्यो भने चाहिँ यस्तो गर्ने, यस्तो कि।
यो चाहिँ हाम्रो गाउँ हेर्न सक्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई? यहाँ चाहिँ मेरो कान्छाले चाहिँ बाइक स्टार्ट गर्न लाउनु भएको छ।
अब त हामी जान्छौँ, बस नानी है, ल बिस्तारै जान्छौँ, भोलि चिसो छ, टोपी लगाऊ अनि हामीसँग हाम्रो गाउँ घुम्नु होला है त।
हजुर हुन्छ। ल गाइज, अब चाहिँ म पनि बसेँ।
ल है, अगाडि देखाउँ है। आज चाहिँ मोटो भलग।
ल गाइज, ल
चिसो छ नि त।
ल गाइज, हामी चाहिँ अब हिँड्यौँ। देख्न सक्नुहुन्छ हजुरहरूलाई कस्तो लाग्यो? मेरो बुढाले चलाउनु भएको। यो चाहिँ हाम्रो गाउँ देख्न सक्नुहुन्छ। अब चाहिँ हामी चाहिँ सुरुमा माइत जानुपर्ने हुन्छ। माइत गइसकेपछि चाहिँ हामी जान्छौँ बाँसगढी बजार घुम्नलाई। यो चाहिँ हाम्रो गाउँ हो।
गाइस, हाम्रो गाउँको लाग्यो होइन, हाम्रो गाउँको स्कुल हेर्न सक्नुहुन्छ, आधा कलेजसम्म छ।
यो चाहिँ हाम्रो स्कुल हो। स्कुल हेर्न सक्नुहुन्छ, दमौलीको स्कुल, हामी यहीँमा पढेको हो।
हामी चाहिँ यहीँ पढेको सानो सानोमा। केटाकेटीहरूको इक्जाम रहेछ कि होइन,
केटाकेटीहरू स्कुलबाट छुट्टी हुँदैछ।
इक्जाम रहेछ कि है केटाकेटीको होइन।
हजुर, यो चाहिँ हाम्रो दमौलीको पानी ट्याङ्की है साथीहरू, देख्न सक्नुहुन्छ कति राम्रो छ।
हाम्रो गाउँमा चाहिँ अब चाहिँ हामी छिट्टै काहीँ जाने प्लान गर्दैछौँ।
यो चाहिँ हाम्रो हेल्थ पोस्ट अनि यो वडा कार्यालय पनि देख्न सक्नुहुन्छ।
पहिला उतै जान्थ्यो होला ससुराली जाने होइन। गाइस अब यहाँबाट चाहिँ टर्निङ लिनुपर्छ, उता जाने बाटो चाहिँ रोड छ,
साथीहरू, यो यता चाहिँ मेरो यो माइत जाने बाटो है त।
गाडी छ होइन।
कति हिँड्नुभयो माइजू?
यता नि अब बिस्तारै रोड बन्ला नि, अहिले त छैन के अरे।
बिस्तारै बिस्तारै दमौली पनि बन्दैछ साथीहरू, हेर्न सक्नुहुन्छ तोरीबारी।
गाडी चाहिँ सर्भिस गरेको एकदम मक्खन चलिरह नानी यार। तर
हजुर
अब चाहिँ छिटै बुढीको चाहिँ मोटो भलक छिटै आउँछ होइन, अब लाइसेन्स बनाइसकेपछि होइन। गाइस यो भिडियो च्यानलमा जान्छ सब्सक्राइब गरिदिनु होला होइन। हाम्रो यस्तै कपाल भलक आइरहेको छ च्यानलमा, फ्यामिली भलक होइन।
हजुर साथीहरू, हामीले चाहिँ युट्युबमा धेरै मेहनत गरेको छौँ, धेरै कोसिस गरेको छौँ, सक्दो प्रयास गरेको छौँ साथीहरू, हामीलाई हेल्प गर्नु होला, धेरै माया गरिदिनु होला, साथ दिनु होला।
साथ सपोर्टको आवश्यकता छ हजुरहरूलाई।
हामी पनि यसरी नै अघि बढ्नेछौँ, हार कहिले पनि खाने छैनौँ।
अनि हामी बुढाबुढी चाहिँ फेरि यस्तो हो कि फेरि अब केही कुरा पनि हामीले सिकेर पर्फेक्ट भयो भनेर भन्दैनौँ कि, हामी जिन्दगी अब सिकाइ हो, बिस्तारै सिक्दैछौँ।
बिस्तारै बिस्तारै सिक्दै जानेछौँ।
अनि हामीलाई बोल्न त्यस्तो पर्फेक्ट पनि छैनौँ कि,
राम्रोसँग पर्फेक्ट भएको पनि छैन, बोली राम्रोसँग बोल्न आउँदैन।
अनि कहाँ कमी हुन्छ हजुरहरूले कमेन्ट राखिदिनु होला, त्यो कुरालाई हामी सुधार गर्दै अगाडि बढ्नेछौँ होइन।
अगाडि बढ्नेछौँ।
अब हाम्रो छोटो मिठो यात्रा हुँदैछ होइन।
हजुर,
अनि लास्टसम्म हेरेर सब्सक्राइब पनि गरिदिनु होला, लाइक गरिदिनु होला है। अब यताबाट टर्निङ लिनुपर्छ,
यो चाहिँ यताबाट यता।
टर्निङ लिइसकेपछि अब आउँछ।
अब चाहिँ साथीहरू मेरो चाहिँ माइती गाउँ आउने बेला हुन लागिसक्यो है।
अनि हामीले त सजिलो हुन्छ भनेर नजिकैबाट बिहा गरेको देख्न सक्नुहुन्थ्यो। हामी आएको के 4 मिनट जति भयो होला नानी होइन, समथिङ होइन, धेरै टाढा छैन, नजिक नजिकै छ।
हजुर
अब पढ्दा पढ्दा त्यही स्कुल देख्नुभयो हजुरले, त्यहीँबाट ल पढेर बिहा गरेको। बिहा गरेको पनि धेरै वर्ष भइसकेको छ, तर बिहा चाहिँ भर्खरै गरे जस्तो लाग्छ नानी होइन।
हजुर, देख्न सक्नुहुन्छ साथीहरू, तोरीबारी यस्तो राम्रो देखिएको छ।
अब उता पनि देखाइदेऊ, हामी यहाँ खेत पनि छ होइन, कस्तो राम्रो तोरी भएको छ।
अब चाहिँ
सायद उता अगाडिको तोरी चाहिँ आन्टी खाना खानुभयो, उता आन्टीहरू बसिराख्नु भएको छ।
म आन्टीहरू
अब गाइज
गाइज, अब चाहिँ मेरो माइती घर आयो है साथीहरू, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी यहाँ झर्न पर्ने हुन्छ। यो चाहिँ मेरो माइती घर।
ल गाइज फाइनली ससुराली आइयो। अब चाहिँ यहाँ एकछिन बसेर चाहिँ जान्छौँ।
ल अब चाहिँ झर्नु भइसकेको छ।
गाइज एकछिन मम्मीसँग काम छ, अनि मम्मीसँग एकछिन पैसा सैसा लिएर अनि जानुपर्ने हुन्छ है त। ल त बाटोमा भेटौँला है त। गाइज उतादेखि चाहिँ मेरो नानी आएकी छिन्, हाँस्दै आएको छिन्, सायद काम भयो होला। अनि मम्मी पनि आउनुभएको छ। यो घर चाहिँ हाम्रो ससुराली घर हो। अब चाहिँ जान्छौँ। भयो नानी? भयो।
बाबाले त अनि के अरे तिमी नै जाऊ तिम्रै नाममा, अनि फेरि उहाँ भ्याउ के भयो नि भ्याउ हुन्छ त्यही भन्नु।
गाइज हामी चाहिँ फाइनली बाँसगढी बजार आइसकेका छौँ। हामीले चाहिँ बाटोमा देखाएनौँ, गाह्रो नमान्नु होला होइन। बाटोमा चाहिँ मोबाइल चलाउन एकदम गाह्रो भयो र यो सेल्फी स्टिक चाहिँ एकदम मोबाइल खस्ला जस्तो भयो कि एकछिन खस्यो भने नानी होइन, त्यस कारणले गराएनौँ। अर्कोचोटि आउँदाखेरि हजुरले माया देखाउनुहोस्, पक्कै पनि राम्रो सेल्फी स्टिक किनेर हजुरलाई जहाँ जान्छौँ सम्पूर्ण कुरा देखाउनेछौँ होइन नानी होइन। अनि हजुरलाई म सर्टकट रूपमा देखाइदिन्छु। म यो बाँसगढी बजार हो, अनि यतातिर ब्याङ्क स्याङ्कहरू छ। अनि यता मेरो सानो यता हाँसिरहेकी छिन्, उता दिदीबहिनीहरू हिँडिरहेका छन्। रमाइलो छ, पहिला त केही पनि थिएन, बिस्तारै नेपाल पनि डेभलप हुँदैछ। ल त है गाइज, अब एकछिन ब्याङ्कमा पनि काम छ, अनि ब्याङ्कमा चाहिँ मोबाइल चाहिँ एलाउ छैन नि त भिडियो गर्नको लागि, अनि पछि देखाउनेछौँ है नानी। गाइज यता चाहिँ नानीको लागि सामानहरू र आफ्नो सामान किन्दैछिन्। अब चाहिँ म पनि उता पेट्रोल पम्प गएको थिएँ, पेट्रोल हालेर आइसकेँ। यो चाहिँ बाँसगढीको भित्री बजार हो। भित्री बजार पनि यस्तो राम्रो छ, देख्न सक्नुहुन्छ। गाइज हाम्रो चाहिँ चाउमिन नास्ता आइसक्यो, यो दिदी ल्याउनु भयो। गाइज हामी त बाँसगढीबाट एकदम हतार हतार आउनु पर्यो। अनि आज चाहिँ हाम्रो भेनाजु फेरि हिजो आउनुभएको थियो, फेरि आजै जान लाउनु भएको छ। गाइज उता देख्न सक्नुहुन्छ, अब भेनाजु जानको लागि रेडी भइसक्नु भएको छ। अनि आजको भ्लग चाहिँ यस्तै भयो, जस्तो भए पनि माया गरिदिनु होला, साथ दिनु होला। अनि जाँदा जाँदै के भन्नुहुन्छ त भेनाजु? हँ भेनाजु?
के भन्ने नि अब यस्तै छ। अब परदेशी नगइकन अब नहुँदैछ। नेपाल नेताहरूले लुटेर खाइसकेका छन् देश।
हजुर हजुर। अनि यो चाहिँ हाम्रो भेनाजुको गाउँको भ्यू हो, एकदम राम्रो छ होइन। यता चाहिँ खुल्ला मौसम छ, अब देख्न सक्नुहुन्छ। यता बाजेहरू बसिराख्नु भएको छ, बाजे पुसै। अनि तोरीहरू पनि राम्रो भएको छ। अनि बाजेले चाहिँ यता पानी चढाइराख्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। अनि यस्तो मरुभूमि जस्तो खेतलाई पनि बाजेले सिँचाइ पानी गरेर एकदम खेती एकदम राम्रो उब्जाइराख्नु भएको छ। यस्तै गरी प्रगति गर्दै जानु होला बाजे, होइन बाजे? राम्रोसँग खेती गर्नु होला, प्रगति गर्नु होला भनेको के। अब चाहिँ गाई अब चाहिँ म छोड्न जाँदैछु। अनि भान्जी रेडी भएको हो? ल अहिले आउने बेलामा चाहिँ फेरि भान्जी र म भएर आउने, नरौ है त फेरि।
गाइस। अनि आजको चाहिँ मास्क मैले किनेको थिएँ। अब राइड चाहिँ भेनाजुले गर्नुहुन्छ होइन। भेनाजुको अगाडि त म बच्चा हो नि त फेरि। भेनाजु भनेको प्रो राइडर हुनुहुन्छ, हेभी ड्राइभर। ल गाइस, अब जान लागेको होइन। ओहो, झोला त ठुलै छ त भेनाजु। ल गाइस, भेटौँला है त पछि। जाँदा जाँदै भेनाजुको ब्याग चाहिँ लास्ट गह्रौँ रहेछ के। बस्न सकिन्छ कि नै? रोक्नु है, रोक्नु, पहिला म हाल्छु है भेनाजु। ल रोक्नु रोक्नु, अप्ठ्यारो भयो।